के भयो तिम्रो स्वर?
के हो? त्यो बाटो अप्ठ्यारो छ। त्यो भुवनेलाई त्यही बाटो किन ल्याउनु पर्यो नि?
के भने? सुनिएन। माथि आएपछि बुझाउँला।
अहिले उनीलाई केही भइदियो भने?
पहिला त राम्रै थियो यसको स्वर, अहिले के भयो होला? जाउँ दिदी, बाटो अप्ठ्यारो छ, राम्ररी हिँड्नुहोस् है।
उनी त आइन्, कसरी बोल्ने होला? कति मिठो बोल्छिन् होला। आफ्नो त भएको स्वर पनि।
दिदी! प्रेम दाइ! दिदी खस्नु भयो, छिटो!
भुवन! हात देऊ भुवन! हात देऊ न भुवन!
प्रेम दाइ, दिदीलाई बचाऊ!
के भयो?
प्रेम! प्रेम! प्रेम, मलाई तान!
उता जा।
प्रेम, बचाउनु, प्रेम, प्रेम! मेरो हात गलिसक्यो। प्रेम, किन भागेको? प्रेम, किन? प्रेम! प्रेम! प्रेम, तिमी पनि कायर रहेछौ, पनि कायर रहेछौ। प्रेम!
समाउनुस् त, माथि समाउनुस्, माथि समाउनुस्, जरा समातेर उक्लिनुस् त। ल समात्नुस्, हो बिस्तारै।
के गर्नु अब? प्रेम!
ए भुवने, यो डोरी रुखमा बाँध, छिट्टो बाँध, ए जरा भाँचिन लागिसक्यो।
के भाँचिन लागेको रे?
ओहो, तेरो बाउको टाउको।
धनुषलाई बचाउँदैछु, उल्टै गाली गर्छ।
अझ हेरेर बस्छ साले गधा।
लौका जस्तो झुन्डिरहेछ, गाली गर्छ।
जा छिटो बाँध।
डोरी पुगेन।
अर्को रुखमा बाँध।
ल, अर्को रुखमा बाँध्नु रे।
अर्को रुखै छैन यहाँ।
ए हो त, अर्को रुखै छैन, अर्को रुख छैन।
यसले त नि टाउकोमा बाँध।
टाउकोमा बाँध्नु अरे।
के गर्ने अब?
कसको टाउकोमा बाँध्ने?
प्रेम, अर्को रुखै छैन, अब के गर्ने?
डिलमा किन आएको नि अहिले आफै झर्नलाई? साले गर्दा त्यति पनि गर्न सक्दैनस्? हँ?
घरि रुखमा बाँध भन्छ, घरि टाउकोमा बाँध भन्छ। के भन्नु त हामीले?
एक थप्पड हान्नु माथिको नाथे।
तपाईँलाई चोटसोट त लागेन?
झन्डै अलिकति।
गोठ हेर्न आएको।
जाउँ।
हस्।
यही हो हाम्रो गोठ। ए, यो बस्ने होइन, मै पार्ने ठेकी।
झन्डैले मै पार्ने ठेकीमा बस्नु भयो।
यहाँ बस्नुहोस् न। के भन्ने होला? ए केटा हो, उहाँ आउनु भएको छ, यसो
गोठमा आएको पाहुनालाई हामी कहाँ त्यसै पठाउँछौँ र? दही छ, चिउरा छ, कुरौनी छ।
कुरौनी पनि छ?
छ नि।
लजाउ नदेखान।
मलाई त सम्झी सम्झी कस्तो डर लागिरहेछ। तपाईँलाई केही भइदिएको भए?
मलाई? ए, अघिको कुरा गर्न खोज्नु भएको रहेछ। यति चाँडै मर्ने त कहाँ लेखेको होला र?
पहिला पनि मलाई तपाईँले बचाउनु भयो, फेरि पनि तपाईँले नै मलाई बचाउनु भयो। Thank you.
अब के भन्नुपर्छ कुनि? हुन्छ, मेरो पनि thank you. अब के भन्ने होला? तपाईँको नाम के हो?
अञ्जली।
कति अप्ठ्यारो नाम बोलाउन। अर्को कुनै नाम छैन? साइली, माइली?
छैन। तपाईँले मलाई जे भनेर बोलाउनु भए पनि हुन्छ।
चाहिँदैन त्यसको पैसा। भनिदे त्यसलाई हामीसँग यस्तो नाटक नगरोस् भनेर।
के भयो प्रेम भाइ?
उसले पैसा पठाइछ, स्कुलमा जस्ता पाता हाल्नु रे, के केमा खर्च लाग्छ खर्च गर्नु रे।
ठिकै गरिन् त, झन् राम्रो भयो हैन? तिमी त्यसै किन रिसाएको?
यसको मतलब के हो थाहा छ तिमीहरूलाई? त्यसले के भन्ने गर्थे? केही पनि याद छैन भनेर। सब याद छ त्यसलाई, स्कुल बनाउनु याद छ त्यसलाई, यो गाउँ याद छ त्यसलाई। बिर्सी त हामीलाई मात्र बिर्सी त्यसले, हामीलाई बिर्सिने नाटक गरेर के पाउँछ त्यसले? हामी गरिबको मनसँग मायासँग खेलबाड गर्ने सहरिया। अरे त्यसले जुनकिरीलाई बिर्सी, सुनिललाई बिर्सी, धनबहादुर दाईलाई बिर्सी, मलाई पनि बिर्सी, तर यो नाबालकलाई यसले त त्यसलाई मनमा पो राखेको थियो।
अरे केही त्यस्तो पर्यो होला भाइ।
बस, अब म केही सुन्न चाहन्न। हेर ललित, तँलाई मैले आफ्नो भाइ सम्झेको छु। मेरो एउटा काम गर्दे, त्यो पैसा लगेर त्यसको मुखमा फ्याँक्दे, मुखैमा। प्रजा गाउँ हिजो त्यो बिना पनि बाँचेको थियो र भोलि पनि बाँच्नेछ। त्यसले गर्दा नै बा पनि मरे। अब त्यो हाम्रो लागि पनि।
माया त माया हो, माया त माया हो, माया त माया हो।
बाबाले त भनेका थिए एक दिन उसलाई सबै याद आउँछ, आफ्नाहरूसित जान्छे, यो पाटो भुल्छे र त्यो पाटो सबै याद आउँछ।
कति राम्रा अघि यो गाउँको मान्छेहरू।
तर सबभन्दा राम्रो चाहिँ प्रेम दाई।
प्रेम दाई? कतिपटक प्रेम दाई प्रेम दाई भन्छौ, अनि प्रेम दाई चाहिँ खोइ त?
गोठ गएको छ।
कति टाढा छ गोठ?
टाढै छ।
हामी जान मिल्छ?
जान त मिल्छ, जेठाबाले जान दिनुहुन्न। कुवा पानीको बाटो अप्ठ्यारो छ।
सुटुक्क जान मिल्दैन?
हे नजाऊ, मार्छन् सबैले।
यो दियो भने जान मिल्छ?
जानै पर्ने हो त, म पारा मिलाउँछु है।
बदमास।
एकैछिन आए है।
ए सुनिल, यहाँ आइज।
हजुर।
तँ तन्देरी भएर ठग्छस्, यो सबै उठा त, यो धनेलाई सघा।
अनि मेरो काम चाहिँ गरिदिनुहुन्न?
दिदी जाउँ।
हँ?
केटा हो, यो घाँस सबै बाँडेर हालिदेऊ। अनि यो गोबर सबै, यो सोर त सबै। त्यो तलबाट आउने को हो? त्यो सँगै हिँड्ने भुवने जस्तो छ। अरे त्यही केटी त हो।
के भयो प्रेम दाई?
उनी नै हुन्। के हेरेको त? उता काम गर।
प्रेम दाई,
कुवा पानीको बाटो अप्ठ्यारो छ।
के भन्या?
कुवा पानीको।
के भयो तिम्रो स्वर?
के हो त्यो बाटो अप्ठ्यारो छ। त्यो भुवनेलाई त्यही बाटो किन ल्याउनु पर्यो नि?
के भने? सुनिएन, माथि आएपछि बुझाउँला।
अहिले उनीलाई केही भइदियो भने?
पहिला त राम्रै थियो यसको स्वर, अहिले के भयो होला? जाउँ दिदी, बाटो अप्ठ्यारो छ, राम्ररी हिँड्नुहोस् है।
उनी त आइन्, कसरी बोल्ने होला? कति मिठो बोल्छिन् होला। आफ्नो त भएको स्वर पनि।
दिदी! प्रेम दाई, दिदी खस्नु भयो, छिटो!
के भयो?
प्रेम, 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 मलाई तान।
उता जा।
प्रेम, बचाउनु, प्रेम, प्रेम। मेरो हात गलिसक्यो। प्रेम, किन भागेको? प्रेम, किन? प्रेम, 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 तिमी पनि कायर रहेछौ, पनि कायर रहेछौ। प्रेम।
समाउनुस् त, माथि समाउनुस्, माथि समाउनुस्। जरा समातेर उक्लिनुस् त। ल समात्नुस्, बिस्तारै।
के गर्नु अब? प्रेम।
ए भुवने, यो डोरी रुखमा बाँध, छिट्टो बाँध। यो जरा भाँचिन लागिसक्यो।
के भाँचिन लागेको रे?
ओहो, तेरो बाउको टाउको।
धनुषलाई बचाउँदैछु, उल्टै गाली गर्छ।
अझ हेरेर बस्छ साले गधा।
लौका जस्तो झुन्डिरहेछ, गाली गर्छ।
जा छिटो बाँध।
डोरी पुगेन।
अर्को रुखमा बाँध।
ल, अर्को रुखमा बाँध्नु रे।
अर्को रुखै छैन यहाँ।
ए हो त, अर्को रुखै छैन, अर्को रुख छैन।
यसले त नि टाउकोमा बाँध।
टाउकोमा बाँध्नु अरे।
के गर्ने अब?
कसको टाउकोमा बाँध्ने?
प्रेम, अर्को रुखै छैन, अब के गर्ने?
डिलमा किन आएको नि अहिले आफै झर्नलाई? साले गधा, त्यति पनि गर्न सक्दैनस्?
घरि रुखमा बाँध भन्छ, घरि टाउकोमा बाँध भन्छ, के भन्नु त हामीले?
एक थप्पड हान्नु माथिको नाथे।
तपाईँलाई चोटसोट त लागेन?
झन्डै अलिकति।
गोठ हेर्न आएको।
जाउँ।
हस्।
यही हो हाम्रो गोठ। ए यो बस्ने होइन, मै पार्ने ठेकी।
झन्डैले मै पार्ने ठेकीमा बस्नुभयो।
यहाँ बस्नुहोस् न। के भन्ने होला? ए केटा हो, उहाँ आउनु भएको छ यसो।
गोठमा आएको पाहुनालाई हामी कहाँ त्यसै पठाउँछौँ र? दही छ, चिउरा छ, कुरौनी छ।
कुरौनी पनि छ, लजाउ न खान।
छ नि।
मलाई त सम्झी सम्झी कस्तो डर लागिरहेछ। तपाईँलाई केही भइदिएको भए?
मलाई? ए अघिको कुरा गर्न खोज्नु भएको रहेछ। यति चाँडै मर्ने त कहाँ लेखेको होला र?
पहिला पनि मलाई तपाईँले बचाउनु भयो, फेरि पनि तपाईँले नै मलाई बचाउनु भयो। Thank you.
अब के भन्नुपर्छ कुनि? हुन्छ, मेरो पनि thank you. अब के भन्ने होला? तपाईँको नाम के हो?
अञ्जली।
कति अप्ठ्यारो नाम बोलाउन। अर्को कुनै नाम छैन? साइली, माइली?
छैन, तपाईँले मलाई जे भनेर बोलाउनु भए पनि हुन्छ।